नमस्कार, मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले खेलकुदका समसामयिक महत्त्वपूर्ण जानकारीहरू राख्ने उद्देश्यले यहाँ उपस्थित भइसकेको छु। यसमा चाहिँ विश्व खेलकुदमा रहेका विषयहरू आजको जानकारीका विषय हुनेछन्। अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तुतर्फ। ओलम्पिक बारेमा तपाईले सुन्नुभएको छ र ओलम्पिक झण्डामा 5वटा चक्काको प्रयोग गरिएको हुन्छ र ओलम्पिकलाई खेलहरूको महासङ्ग्राम पनि भनिन्छ। यो हरेक 4 वर्षमा एकपटक विश्वको कुनै देशमा आयोजना हुने गर्छ। ओलम्पिकको झण्डामा 5 चक्काको प्रयोग गरिएको हुन्छ र ती 5वटा चक्काले 5वटै महादेशको प्रतिनिधित्व गर्दछन्। ओलम्पिक खेलको सुरुवात ईसाई पूर्व 776 ग्रिसको ओलम्पियाबाट भएको मानिन्छ भने आधुनिक ओलम्पिकको सुरुवात 6 अप्रिल 1896मा ग्रिसको एथेन्स सहरबाट भएको मानिन्छ। र अब सुरु गरौँ यी 5 चक्काले कुन महादेशको प्रतिनिधित्व गर्छन्। पहिलो चक्काले एसिया महादेशको प्रतिनिधित्व गर्दछ र एसियामा प्रमुख बाली धान उत्पादन हुन्छ र कालो रिङले अफ्रिका महादेशको प्रतिनिधित्व गर्छ र अफ्रिकालाई अँध्यारो महादेशका नामले चिनिन्छ। त्यसैगरी निलो रिङले युरोपको प्रतिनिधित्व गर्छ जहाँ हजारौं तालको देश फिनल्यान्ड अवस्थित छ। त्यसैगरी रातो रिङले अमेरिकी महादेशको प्रतिनिधित्व गर्छ र जहाँ 1492मा क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता लगाउँदा त्यहाँका आदिवासीलाई रेड इन्डियनको संज्ञा दिएका थिए। अब सुरु गरौँ हरियो रिङले अस्ट्रेलिया महादेशलाई जनाउँदछ। अस्ट्रेलियामा केरा खेती र बढी घाँसे मैदान हुने भएकाले त्यहाँ भेडा पालन गरिन्छ र सुनौलो उनको देशका नामले चिनिन्छ। र अब 33औं ग्रीष्मकालीन ओलम्पिक 2024 का सम्बन्धमा केही जानकारी राखौँ। यो ओलम्पिक फ्रान्सको पेरिसमा 24 जुलाईदेखि अगस्त 11 सम्म भएको थियो। बेलायतको लन्डन र पेरिस यस्ता सहर हुन् जसले ओलम्पिक प्रतियोगिता 3 पटक आयोजना गर्ने अवसर प्राप्त गरे। 33औं ग्रीष्मकालीन ओलम्पिक 2024मा 91 देशले पदक जितेका थिए र यसमा 32 खेलको आयोजना गरिएको थियो। 33औं ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा सबैभन्दा बढी पदक जित्ने पहिलो देश अमेरिका हो भने दोस्रो चीन पर्दछ। त्यसैगरी तेस्रो देश जापान पनि हो। 34औं ग्रीष्मकालीन ओलम्पिक लस एन्जल अमेरिकामा सन् 2028मा हुने भएको छ। अब सुरु गरौँ शीतकालीन ओलम्पिकको बारे। सन् 1924बाट सुरु भएको शीतकालीन ओलम्पिक ओलम्पिकको दोस्रो ठुलो प्रतियोगिता पनि हो। 2022को फेब्रुअरी 4 देखि 20सम्म 24औं शीतकालीन ओलम्पिक चीनको बेइजिङमा सम्पन्न भएको थियो। र 2026को शीतकालीन र पारा ओलम्पिक दुवै जर्मनीमा आयोजना हुने भएको छ। अब कुरो गरौँ विश्वको पहिलो राष्ट्रिय फुटबल सङ्घ 1866मा गठन भएको इङ्ल्यान्ड फुटबल एसोसिएसनको। यसले यसैका कारण फिफाको स्थापना हुन गयो र 1900मा भएको दोस्रो ओलम्पिकमा फुटबल समावेश गरिएको थियो र 1904को मे 29मा फिफाको स्थापना भएको थियो। फुटबलप्रतिको लोकप्रियता बढ्दै गएपछि 26 मे 1928मा बसेको फिफा कङ्ग्रेसको निर्णय अनुसार हरेक 4-4 वर्षको अन्तरालमा फुटबल फिफा सदस्य राष्ट्रहरूबीच विश्वकप फुटबल आयोजना गर्ने निर्णय गरिएको थियो। तत्पश्चात सन् 1930को जुलाई 13 देखि 30 सम्म पहिलो फिफा विश्वकप प्रतियोगिता उरुग्वेको मोन्टेभिडियोमा आयोजना गरिएको थियो। पहिलो विश्वकप उपाधि उरुग्वेले नै जितेको थियो। फिफाको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। सन् 1906मा यसको स्थापना भएको थियो। यसको स्थापना चाहिँ पेरिसमा भएको थियो। फिफाका जन्मदाता भनेर जुलियस रिमेटलाई चिनिन्छ। यिनी फुटबलका पिता पनि हुन्। 1930को पहिलो विश्वकप फुटबलमा 13 टिमले भाग लिएका थिए र त्यस्तै सन् 1978सम्म 16 टिमले भाग लिन्थे। 1982 पछि 24 टिमको सहभागिता रहन गयो र सन् 2022 कतारमा भएको विश्वकप फुटबलमा 32 टिमको सहभागिता रहेको थियो। अब 2026को विश्वकप फुटबल प्रतियोगिता संयुक्त राज्य अमेरिका, मेक्सिको र क्यानाडामा संयुक्त रूपमा आयोजना हुने भएको छ। त्यस्तै नेपालले सन् 1970मा फिफाको सदस्यता लिएको थियो। अब अमेरिका, मेक्सिको र क्यानाडामा हुने विश्वकप फुटबलमा 48 टिमको सहभागिता रहनेछ। अब कुरो गरौँ आइसिसी क्रिकेटतर्फ। क्रिकेटको कार्यकारी निकायका रूपमा इन्टरनेसनल क्रिकेट काउन्सिल रहेको छ, जसको स्थापना 15 जुन 1909मा भएको थियो। यसको प्रधान कार्यालय युएईको दुबईमा रहेको छ। अब T20 प्रतियोगिता T20 विश्वकप 2007बाट सुरु भएको हो। 2007को पहिलो विजेता दक्षिण अफ्रिका रहेको थियो। 2024को T20 प्रतियोगिता 2024को T20 world cup जुन 1 देखि 29सम्म भएको थियो। यसमा नेपालले समेत भाग लिएको थियो र नेपालले आफ्नो T20 world कपको टिम घोषणा 1 मे 2024मा गरेको थियो, जसमा कोच रहेका थिए मन्टी देसाई र कप्तान रहेका थिए रोहित कुमार पौडेल। यो प्रतियोगिता 2024को T20 world cup प्रतियोगिता अमेरिका र वेस्ट इन्डिजले आयोजना गरेको थियो। यो प्रतियोगिताको विजेता भारत हो भने उपविजेता अफ्रिका हो। आगामी 2026मा T20 cricket प्रतियोगिता भारत र श्रीलङ्कामा हुँदैछ। अब हामीले जान्नुपर्ने कुरा आइसिसीको स्थापना 15 जुन 1909, यसको प्रधान कार्यालय युएई र 2007बाट T20 विश्वकपको सुरुवात भयो। 24मा अमेरिका र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरे। अमेरिका र वेस्ट इन्डिजले आयोजना गरेको थियो र 26मा अब भारत र श्रीलङ्कामा हुँदैछ। T20 cricket दुई दुई वर्षमा हुन्छ भने ओडिआई र विश्वकप फुटबल प्रत्येक 4 वर्षमा हुने गर्दछ। अब सुरु गरौँ एक दिवसीय विश्वकप क्रिकेटको बारे। एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 1975 देखि सुरु भएको हो। पहिलो प्रतियोगिता बेलायतको लन्डनमा भएको थियो, जुन वेस्ट इन्डिजले जितेको थियो। यो 4-4 वर्षमा हुन्छ र सन् 2023मा यो प्रतियोगिता भारतमा आयोजना गरिएको थियो। बेलायतलाई क्रिकेटको जननी पनि भन्ने गरिन्छ। बेलायतको राष्ट्रिय खेल पनि क्रिकेट नै हो। 2023को 13औं संस्करणमा भारतलाई पराजित गर्दै अस्ट्रेलियाले छैटौं पटक नतिजा हात पारेको छ। अहिलेसम्म T20 विश्वकप क्रिकेट अस्ट्रेलियाले सबैभन्दा बढी पटक जितेको छ। 2023मा भारतमा भएको एक दिवसीय क्रिकेटमा म्यान अफ the series र रन बनाउने विराट कोहली हुन् भने धेरै विकेट लिने 2023मा यो प्रतियोगिता भारतमा आयोजना गरिएको थियो। बेलायतलाई क्रिकेटको जननी पनि मान्ने गरिन्छ। बेलायतको राष्ट्रिय खेल क्रिकेट हो र 2023को 13औं संस्करणमा भारतलाई पराजित गर्दै अस्ट्रेलियाले छैटौं पटक नतिजा हात पारेको हो। अस्ट्रेलिया सबैभन्दा बढी ओडिआई जित्ने राष्ट्र पनि हो र जसले छ पटक नतिजा आफ्नो हात पारेको छ। 2023मा भारतमा भएको एक दिवसीय क्रिकेटमा म्यान म्यान अफ the series र रन बनाउने विराट कोहली, धेरै विकेट लिने मोहम्मद शमी हुन्। मोहम्मद शमी र विराट कोहली थाहा पाउनुपर्ने हुन्छ। 1991 नोभेम्बर 16 देखि 30 सम्म फिफा महिला विश्वकप प्रतियोगिता पहिलोपटक चीनमा आयोजना भएको थियो। चीनमा भएको उक्त प्रतियोगिता अमेरिकाले जितेको थियो। 2019मा फ्रान्सले आयोजना गरेको थियो भने सो उपाधि अमेरिकाले जितेको थियो। महिला विश्वकप सबैभन्दा बढी पटक जित्ने अमेरिका हो, जसले 4 पटक जितेको छ। ब्राजिलियन खेलाडी मार्ता फिफा महिला विश्वकपमा सबभन्दा बढी गोल गर्ने खेलाडी पनि हुन्। आइसिसी महिला विश्वकप क्रिकेट पहिलोपटक 1973मा इङ्ल्यान्डमा भएको थियो। उक्त इङ्ल्यान्डको उक्त नतिजा पनि इङ्ल्यान्डले नै जितेको थियो। 2022मा न्युजिल्यान्ड र 2025मा अब भारतले आयोजना गर्दैछ। अब सुरु गरौँ पुरुष अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिताको बारेमा। यो 1988मा पहिलो पटक अस्ट्रेलियामा आयोजना भएको थियो। 2024मा दक्षिण अफ्रिकाले आयोजना गरेको खेल हो भने 2026मा अब जिम्बाब्वेमा हुँदैछ। अब सुरु गरौँ महत्त्वपूर्ण मानिने नेपाल प्रिमियर लिग 2081 सम्बन्धमा। आयोजक टिम नेपाल क्रिकेट सङ्घ हो र मङ्सिर 15 देखि पुस 6 सम्म फाइनल खेल त्रिवी रङ्गशाला किर्तिपुरमा भएको थियो। सहभागी टिम 8 थिए, जम्मा 32 खेल भएका थिए। फाइनल खेल जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले जितेको थियो। म्यान अफ the series हुने सुदूरपश्चिम रोयल्सको तर्फबाट खेल्ने सेफ जैब हुन् र अधिक रन बनाउने जनकपुर बोल्टका दुईजना खेलाडीहरू छन्, लाहिरु मिलन्था र त्यसैगरी धेरै विकेट लिने स्कट कुक लाइन सुदूरपश्चिम रोयल्सबाट खेलेका थिए। उनले 17 विकेट लिए भने ललित राजवंशी 17 विकेट जनकपुर बोल्ट्सबाट खेलेका हुन्। उदयमान खेलाडीका रूपमा विपिन शर्मालाई हामीले चिन्दछौँ। त्यस्तै गरी कार जित्ने नेपाली खेलाडी हुन् दिपेन्द्र सिंह ऐरी। हस्त नमस्कार, यहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। यस्तै भिडियो ल्याएर आगामी दिनहरूमा आउने बाचाका साथ आज बिदा हुन चाहन्छु। शुभरात्रि।